सम्पूर्णमा नमस्कार छ। म रामसरे चनामरा। अहिले म शमशक्ति पार्कमा आइपुगेको छु। ए दाजु नमस्कार। यहाँ हाम्रो राजेश दाई पनि आउनुभएको छ। लु अब फेरि माथि काम हुने भयो दाजु एक दुई दिन। त्यहाँ त्यो मुहानमा नि यो ड्रम कहाँबाट ल्याए? माथिबाटै हो? माथि के होला?
थाहा भएन कहाँबाट।
माथि जस्तो लाग्यो। यो ड्रम त्यहाँ गाड्नु पर्ने भयो कि? यस्तै ड्रम माथि मौनतामा एउटा ड्रम गाडेर पानीको रिजर्भेसनको लागि राख्नेको लागि गर्यो। यहाँ यति सहज भएको छ अहिले। यो welcome trust खाजाघर जाने बाटो।
मैले त अघि पो ठगिदिनु भनेको, मानेनन् नानीहरू।
ए welcome trust जाने बाटो अहिले निकै सहज भएको छ। अहिले यति मजाले। अब चाहिँ तल अहिले चाहिँ गाडी जान दिएको छैन, यो क्युरिङ हुँदैछ। फेरि ठुलो गाडीहरू पनि झर्नु सक्छ यहाँनिर। त्यसो भएर यहाँनिर एक दुई दिनको लागि कस्तो मजाको भएर छ अब अहिले। अस्ति यहाँ त्यो यो गिटी नै गिटी थियो, अहिले गिटी निस्के पछाडिको निकै सहज भयो। यहाँ अहिले यहाँनिर welcome trust चाहिँ तल निकै सहज भएको छ अहिले, निकै राम्रो पनि देखिरहेको छ अहिले। Welcome ट्रस्टमा आउनको लागि अहिले विशेष गरी वृद्धहरूको लागि धेरै सहज भएको छ। अझ अब यस्तै डेभलपमेन्टहरू हुँदै जानेछ यहाँ। अरू पूर्वाधारहरू पनि हामी बिस्तारो बनाउनेछौँ। हतार गरेर हुँदैन, केही समय लाग्नेछ। यहाँनिर अरू यो साइडको यो साइडमा पनि अलिकति व्यवस्थित गर्ने भनेर एउटा प्लानिङहरू भइरहेछ, तर त्यो चाहिँ अलिकति स्थगित छ।
मेरो सागको पनि फोटो खिचिदिनु।
ल सिम साग यहाँनिर पाइन्छ। हाम्रो दलिले खेदाइले यहाँनिर सिम साग बाटो निर्माण भइसके पछाडिको हेर्नु त अझ नर्मल डे हुँदा पनि थुप्रै पर्यटकहरू आएर यहाँ खाजाहरू खाइराख्नु भएको छ। अहिले पनि म welcome ट्रस्टमा छु यहाँनिर। हेलो अझै दर्शकहरू, अहिले म एसएनएस चौतारामा आइपुगेको छु। एसएनएस चौताराबाट म एसडिबी रोज गार्डनतिर जान्छु। नि साँझ परिसकेको छ। अब म माथि मौनता क्षेत्रतिर जाँदैछु त्यहाँ सरसफाइ गर्नलाई। यहाँनिर त्यो बिचको लाइट त मारेन कि हो? बिचको लाइट त बलिरहेछ, राति मात्रै बाल्नुपर्ने। यहाँनिर अलिकति मैले टाइम दिन सकेको थिइनँ, यो नोजलहरू अलिक डिसब्यालेन्स भइरहेछ, एक दुईवटा पुरिएको पनि छ। अहिले पानी प्रशस्त छ अहिले चाहिँ। यहाँ फेरि सुन्दर संरचना बन्दैछ। लगभग अब तल्लोपट्टि एउटा बन्ने एउटा मोनुमेन्ट भनेको चाहिँ यस्तै खालको यही बनिँदैछ। ठ्याक्कै यस्तै यस्तै नै हुनेछ होइन, तर यस्तो होइन, त्यो चाहिँ स्टिलको बन्छ होला सायद, मेटलको। यहाँनिर पानी अलिकति आउट गइरहेको छ, नोजलहरू अलिकति मिलेको छैन। आहा, फुलहरू कस्तो मजाले फुलिरहेछ। यहीँ बसौँ बसौँ रातभरि जस्तो छ यहाँ। आहा, हेर्नुहोस् त कति आनन्द छ अन्त यहाँ रोज गार्डनमा आएर तपाईँको तनावहरूलाई मुक्त गर्नुहोस्। यहाँनिर एकदम मजाले तपाईँलाई मनोरञ्जन दिनको लागि यहाँ थुप्रै फुलहरू फुलेको छ, तपाईँको लागि फुलेको फुल है यो। लगभग अब यसपालिको भ्यालेन्टाइनमा चाहिँ यहाँ आएर तपाईँहरूले सेलिब्रेट गर्न सक्नुहुनेछ। अझै फुलहरू हामीले रोप्दैछौँ। निकै अलिकति केही बाँचेन यहाँ, अलिक इन्जेक्टेड निकाल्नु पर्ला जस्तो छ। यो फुलहरूलाई अलिकति स्थानान्तरण गर्नु पर्ला, यो अर्कै खालको रोप्नु पर्ने भयो यहाँ। यहाँनिर यस्तो मजाको फुलहरू आमा, यस्तो मजाले।
यसरी लाइट पनि एकछिनमा बालिदिनु ल। अब यहाँ फोटो खिच्नलाई हुन्छ, हल्का डार्क हुनु बित्तिकै बालिदिनु। यसरी फुलहरू, ओहो यहाँ चाहिँ भाँचिदिएछन्। फुलहरू चाहिँ नछोइदिनुहोस् है, सबै हेर्नु नि छोइदिएर झारिदिइहाल्छन्, अनि अरूलाई के हेर्नु है, अरूले चाहिँ के हेर्नु। ल यस्तो राम्रो ठाउँमा आयो। फुलहरू चाहिँ नछोइदिनु होला, फोटो खिच्न सक्नुहुनेछ, तर छुनुभयो भने चाहिँ फुलहरू झर्छ, अरूलाई पनि चाहियो। र यसरी श्रम संस्कृति पार्कको यो एसडिबी रोज गार्डनमा अहिले फुल मजाले फुलेछ। फुल हेर्नलाई अहिलेको सिजन एकदम पर्फेक्ट छ। मौसम पनि सफा। अर्को कुरो भनेको फुल फुलेको समय होइन, अहिले हरेक कुरोलाई अलिकति सहज छ। आउनुहोस्, तर फुलहरू नटिपिदिनुहोस्। यसरी धरानलाई चाहिँ पर्यटकीय नगरी बनाउन र अब पर्यटनसँगै कृषि पर्यटनलाई पनि हामीले एकदम फोकस गरिरहेका छौँ। त्यही भएर धरान बिच स्थित बेसार फ्याक्ट्रीको चाँडै उत्पादनको लागि एकदम कामहरू द्रुत गतिमा भइरहेछ। स्थानीय सरकार लागिरहेछ। मेयर हर्क साम्पाङज्यू एकदम त्यस पछाडि उत्पादन गणतन्त्रको पहिलो उद्योग को लागि एकदम लागेको छ। त्यसका लागि आज समितिहरू पनि निर्माण भयो। प्रसाद भाइको संयोजकत्वमा एउटा समिति, सञ्चालक समिति निर्माण भएको छ। त्यसले चाँडै एउटा पूर्णता पाउनेछ र 3 महिनाभित्रमा त्यसलाई उत्पादन सुरु गर्नको लागि एकदम तयारी हुँदैछ अब। र अर्को कुरो त्यहाँ केही बनाउनु पर्ने पूर्वाधारहरूको लागि काम भइरहेछ, पूर्वाधारको लागि पनि। यहाँ तल कोइनहरू निकै फाल्नु भएको छ आज यो झाँक्री दहमा। चिसो चिसो मौसम सुरु भइसकेको छ। यसरी चिसो त मौसम भए पनि अहिले रोज गार्डनमा साँझको समयमा घुम्न आउनुहुने पर्यटकहरूको निकै घुइँचो छ। यसले के दर्शाउँछ भने अब धरान होइन, धरानलाई अहिले हामीले देख्दा चाहिँ धरानमा मात्रै भइरहेको देखिन्छ, तर अब यसलाई देशैभरि 753 पालिकामा यो मोडलबाट हामी अगाडि बढ्नुपर्छ। त्यसको अर्को कुनै विकल्प छैन, किनकि हामीले अमेरिकासँग, आइएमएफसँग होइन, एडिबीसँग, चाइनासँग, इन्डियासँग, युरोपियन युनियनसँग, अमेरिकासँग पैसा मागेर विकास गर्छु भन्नु चाहिँ त्यो आकाशको फल टिपेर ल्याउनु जत्तिकै हो। त्यो सम्भव छैन। सम्भव छ त हाम्रै हातहरूले, हाम्रै पौरखले सम्भव छ, किनकि यो संरचनाहरू हाम्रै पौरखले बनाएको हो होइन, हामीले कसैलाई लोन मागेर बनाएको होइन। यत्रो ठुलो एरियामा पार्क बनाएको छ, यो श्रमदानबाट र आर्थिक दाताबाट बनेको छ। त्यो भएर पनि यो विशेष पार्क हो। अब 753मा यसरी गर्नुपर्छ भनेर यो मोडल उपयुक्त छ भनेर हामीले प्रमाणित गरिसकेका छौँ। अझै थुप्रै गर्दैछौँ। साबुनको कामहरू पनि लगभग लगभग अब बढ्छ अगाडि भनेर आजको मिटिङमा नि त्यो कुरो उठिसकेको छ। तर हामीले सबैभन्दा पहिला चाहिँ बेसारलाई हामीले प्रायोरिटीमा राख्न परेको छ, किनभने बेसार चाहिँ हामीसँग आफ्नै कच्चा पदार्थ धरान 20मै जहाँ फ्याक्ट्री छ त्यहीँ कच्चा पदार्थ पाइने भएको हुनाले त्यहाँका किसानहरूलाई उत्साहित गर्नको लागि, किसानहरूको लागि भनेर हामीले त्यो योजना ल्याएका हौँ। र विशेष गरी धरान 20 र धरान 4 चाहिँ 4 र 6 चाहिँ धरानको उत्पादन हुने क्षेत्र भएको हुनाले त्यो क्षेत्रमा चाहिँ धरानलाई चाहिँ उत्पादनसँग जोड्नुपर्छ, देशलाई चाहिँ उत्पादनसँग जोड्नुपर्छ भनेर त्यो क्षेत्रमा बढी अलिकति केन्द्रित भएको छ अहिले स्थानीय सरकार। अब पक्कै पनि स्थानीय सरकार नै लागेर गरिसकेपछि र अलिक अहिले चाहिँ फरक छ। पहिला पनि प्र्याक्टिसहरू नभएको होइन, तर एउटा समिति बनाएर ल गर भनेर अनुदान पनि दिने त्यस्तो थियो। तर एउटा व्यक्तिले गर्न किन सक्दैन भने एउटा सानो नानी जन्माइ चाहिँ दियौँ होइन, बाबाले जन्म दिए, जन्म दिएर अब ल जन्म दिउँ त आफै हिँड भन्दा त पक्कै पनि बच्चा त हिँड्नु सक्दैन नि त होइन। त्यो भएर केही समय चाहिँ अभिभावकत्व वहन गर्नुपर्छ। हाम्रो देशमा चाहिँ के छ भने योभन्दा अगाडि गर्दै नगरेको हुँदै नभएको भन्ने नै होइन, योभन्दा अगाडि पनि अब विकासहरू त भएको हो, तर भ्रष्टाचारसहितको विकास होइन, त्यो भएको कारणले गर्दाखेरि जति हुनुपर्ने 5 किलोमिटर बनिनुपर्ने रोड 1 किलोमिटर मात्रै बन्यो क्या, किनकि 4 किलोमिटरको चाहिँ भ्रष्टाचार गरियो होइन, अथवा बनिन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि पहिला चाहिँ अभिभावकत्व वहन गरिरहेको थियो, एउटा कर्तव्य हाम्रो काम जन्माउने हो, जन्माइदियो भयो भन्ने टाइपले थियो। त्यो भएर हिँड्न सकेनन्। त्यहाँ आजको समितिमा पनि जो सदस्यहरू हुनुहुन्छ उहाँहरूले योभन्दा अगाडि पनि प्र्याक्टिस गर्नुभएको र उहाँहरूले यो कुरो पनि राख्नुभयो, पहिला हामीले यसरी गऱ्यौँ तर भएन। किन भएन भने हामीलाई अब स्थानीय सरकारबाट गर भनेर चाहिँ दिइयो, तर कसरी गर्ने, गरिसके पछाडि त्यसको उत्पादन भएकोलाई कहाँ लाने, बजारीकरण सबै कुरो हामीले नै गर्नुपर्ने, सानो सानो कुरो टालटुलदेखि लिएर निर्माणसम्मको सबै, अनि बजार पनि हामी आफैले गर्नुपर्ने भएको हुनाले हामीले गर्न सकेनौँ, सम्भव भएन भनेर त्यो कुरोहरू आयो। वास्तविक त हो। त्यो भएको हुनाले अब अहिले चाहिँ किन सम्भव छ भनेर भन्छ नि, भइपरि आउने त्यस्ता कुरोमा स्थानीय सरकार ग्यारेन्टी छ होइन, स्थानीय सरकार ग्यारेन्टी बसेको छ। तर स्थानीय किसान र समितिको काम भनेको चाहिँ जिम्मेवार भएर, एकदम इमान्दार भएर आफ्नो ड्युटी निर्वाह गर्ने, आफूलाई दिएको एउटा जिम्मेवारी निर्वाह गर्ने। त्यसले चाहिँ के गर्छ भने क्वालिटी मेन्टेन हुन्छ होइन, आत्मबल बढ्छ, एउटा टिमवर्क हुन्छ नि। बिना टिमवर्क चाहिँ केही सम्भव छैन। त्यही भनेर भन्छ नि, you can do one thing by yourself भन्छ नि होइन, तर we can do many things by our self भनेर भन्नु कारण चाहिँ एकजना र दुईजनामा धेरै फरक छ। त्यो भएर टिममा विश्वास गर्नुपर्छ। अलि यो हर्क साम्पाङ अभियानमा पनि एकजना हर्क साम्पाङ मात्रै होइन, यहाँ हजारौँ उहाँका सहयोगी होइन, उहाँको सपोर्टरहरू भएको कारणले गर्दाखेरि सबै इमान्दार भएर दिएको जिम्मेवारी सबैले आफ्नो आफ्नो तरिकाले निर्वाह गरेका छन्। कतिको जिम्मेवारी वहन गरेको छ छैन भनेर मेयर आफैले नै अनुगमन गर्नुहुन्छ र त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ। अब हुनसक्छ अब सबैले राम्रै गरेको छ भन्ने म पनि होइन होला, केहीले कमी कमजोरी पनि भएको होला होइन, त्यो कुरो एकदम भित्री रूपमा मनन पनि गरिरहेका छन्। तर त्यस्ता कुरोले चाहिँ भविष्यमा कसलाई कति जिम्मेवारी दिने भन्ने कुरो पनि हुन्छन् होला होइन। त्यो भएर सबैले इमान्दार भएर नै गर्नुपर्छ भन्ने हो, किनकि एक दिन मात्रै बाँचिँदैन, लामो समय बाँच्ने हुनाले लामो समय बाँचिन्जेलसम्मको लागि त्यो कुरोले चाहिँ आफूलाई असर नपरोस् भनेर सबैले इमान्दारी भएर काम गरेको खण्डमा रिजल्ट चाहिँ एकदम पोजिटिभ आउँछ होइन। यसरी हामीले चाहिँ के बुझ्नु पर्यो भने एकात्ममा बल हुन्छ, सबै एक हुनुपर्छ भनेर हामीले चाहिँ त्यो हिसाबले चाहिँ त्यो अवधारणाबाट हामी चाहिँ अगाडि बढ्नुपर्छ, त्यो मनस्थितिबाट अगाडि बढ्नुपर्छ।
म मात्रै भन्दा पनि हामी सबैले आफ्नो आफ्नो। त्यही भएर आज म आजको समितिमा मलाई खासै बस्नु मन थिएन, किनभने म आफै पनि योभन्दा अगाडिको निर्माण उपभोक्ता समितिमा बसेको कारणले गर्दाखेरि फेरि पनि म त्यो समितिमा बस्दाखेरि अलिकति अकुपाई गरेको होइन जस्तो हुन्छ, ठाउँ अकुपाई गरेको जस्तो देखिन्छ भनेर मैले खास नबस्ने विचार गरेको थिएँ। तर हर्क साम्पाङज्यूले होइन बस्नुपर्छ भनिसके पछाडि मैले त्यो कुरोलाई चाहिँ इन्कार चाहिँ गर्न सकिनँ। तर मलाई भित्री किनभने म त्यो समितिमा नबस्दा पनि म त्यो ठाउँको उत्पादनप्रति त्यो बेसार उद्योग स्थापित हुनुपर्छ भन्ने व्यक्ति हो। र म पर्यटन क्षेत्रमा आफूलाई रुचि भएको कारणले गर्दाखेरि कृषि पर्यटनलाई धरानलाई विशेष गरी एडभेन्चर टुरिज्म होइन र एग्रिकल्चर टुरिज्म पनि हो यहाँको हाम्रो। त्यस्तो बृहत नभए पनि धरानमा जुन हिसाबले हामीले गर्न सकिन्छ त्यो भूगोलको हिसाबले गर्दाखेरि जस्तो तराईमा नहुने चिजहरू पनि यहाँ हुन्छ र पहाडमा हुने चिजहरू पनि यहाँ हुन्छ। भन्नु भने त यो कच्छाट ठाउँ भएको हुनाले यहाँ त्यस्ता धेरै प्र्याक्टिसहरू गर्न सकिन्छ, फलफुलकै हिसाब गर्ने भने र सागसब्जीको हिसाबहरू गर्ने भने। त्यसो भएको हुनाले धरानलाई चाहिँ त्यो भूगोल छ होइन। यहाँ टन्टलापुर घाम होइन, एकदम हपहपी हुने ठाउँ पनि छ यहाँ र एकदम चिस्यान कक्रिने ठाउँ पनि छ एकै ठाउँमा। त्यस्तो ठाउँ भूगोल भएको छ यहाँ धरानमा। त्यो भएर हामीलाई त्यो भूगोल भएको हुनाले त्यसलाई चाहिँ अधिकतम हामीले चाहिँ सदुपयोग गऱ्यौँ भने त्यहाँबाट हामीलाई उत्पादन हुन्छ। उत्पादन भएपछि हामी आत्मनिर्भरतिर जान सक्छौँ। विशेष गरी धरानमा हुने सागसब्जीहरूदेखि लिएर अब जस्तो बेसारकै कुरो गर्नु भने लगभग त्यहाँ अहिले नै 10 टन जति उत्पादन भएको छ भन्ने बुझ्यो। अझ त्यो फ्याक्ट्री चाहिँ सही तरिकाले हामीले सञ्चालन गर्न सक्यौँ भने त्यो त डबल उत्पादन भएर जान्छ। त्यसपछि किसानहरू पनि खुसी हुन्छन् र बेसार चाहिँ हामी आफै उत्पादन गरेपछि हाम्रो बेसारमा एउटा सामान्य बेसार हो, तर हरेक दिन एक चिम्टी भए पनि बिहान बेलुका होइन हरेक भान्सामा हरेक रेस्टुरेन्टमा खपत हुने हुनाले एक एक चिम्टी बेसार युज गर्दा पनि दिनमा होइन हजारौँ सयौँ केजीसम्म जानु सक्छ। त्यो चाहिँ हामीले आफै उत्पादन भइसकेपछि त हामी त्यसमा त आत्मनिर्भर भयौँ होइन, हाम्रो पुँजी पलायन हुँदैन त्यसबाट चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यस्तो कुरोहरूलाई हामीले मध्यनजर गर्दै अरू कुरोहरू पनि हामीले जस्तो सब्जीहरू होइन अहिले जति उत्पादन भइरहेछ त्यो एकदम न्यून छ र गरिराख्नेहरूलाई पनि स्थानीय सरकारबाट अलिकति त्यस्तो सहुलियत जस्तो खासै भएको छैन। र हुन त योभन्दा अगाडिदेखि अनुदानहरू पाइरहेका छन्, तर अनुदान चाहिँ कसले पायो भने पुँजीपतिहरूले पाए होइन। अब खेतान गोल्छाहरूले चाहिँ कृषि अनुदान पाइरहेको हामीले न्युजहरू सुनिरहेछौँ र वास्तविकता हो पनि, तर रियल किसानले चाहिँ पाएको छैनन् क्या। त्यो भएको कारणले गर्दाखेरि कृषिमा ह्रास आइरहेछ, उत्पादनमा ह्रास आइरहेछ। उत्पादनमा ह्रास आउनु भनेको चाहिँ हाम्रो पुँजी पलायन हुनु हो। अघि नै भनियो एउटा बेसार पनि बाहिरबाट हामीले ल्याएर खाइरहेछौँ होइन, त्यो कि हामीसँगै त्यसको कच्चा पदार्थ छ भनेपछि त हाम्रो पुँजी पलायन भएर गइरहेछ। त्यो कुरोलाई मात्रै रोक्यौँ भने पनि हाम्रो करोडौँ रुपियाँ चाहिँ हामी वार्षिक रूपमा बचत हुन्छ र किसानहरूले अलिकति सहुलियत पनि पाउँछन्। त्यो भएर बेसारलाई यथाशीघ्र हामीले चाहिँ चाँडो उत्पादनको लागि प्रयास गरिरहेछौँ। त्यसमा संसारभरिबाट हामीलाई सहयोग गरिराख्नु भएको छ, हामीलाई एकदम पोजिटिभ रूपले होइन हाम्रो अभियानहरूलाई हाम्रो कामहरूलाई मन पराइदिनु भएको छ। त्यसको लागि सम्पूर्ण हाम्रो शुभेच्छक हाम्रो दाताहरूमा हार्दिक नमन गर्न चाहन्छौँ। यी पार्कहरूमा हरेक फुलेका फुलहरूमा, हरेक बालुवामा, हरेक या इँटाको टुक्रामा, हरेक फलामको टुक्रामा दाताहरूको आर्थिक सहयोग छ। त्यो आर्थिक सहयोगको कारणले गर्दाखेरि अहिले महिनाको न्यूनतम 6 लाख रुपियाँ स्थानीय सरकारलाई बुझाउन सफल भएका छौँ। यो क्रम अझ बढ्दछ, अझ थुप्रै यहाँ निर्माण हुँदैछ। त्यसो भएको कारणले अझै यस्ता थुप्रै कामहरू अहिले धरान 4मा पनि चारका वडा अध्यक्षको पहलमा त्यहाँ स्रष्टाहरूको लागि एउटा पार्क बन्दैछ। त्यसै गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको एकदम व्यापक छ। अरू ठाउँमा पनि 13 नम्बरमा पनि एउटा स्रष्टा पार्क भनेर फेरि त्यहाँ पनि आज शिलान्यास भयो भनेर सुनिन्छ। र हुँदै गरेको र भएकोहरूलाई पनि संरक्षण गर्ने, त्यहाँबाट पनि उत्पादक हुने क्या। जस्तो अब करोडौँ रुपियाँ तल धरान 16 स्थित तारा सुब्बा पार्क भनेर भनिन्थ्यो पहिला, तर अझ मेयर पार्क भनेर पनि भनिन्छ अरे। त्यहाँ 3 करोड 25 लाख लगानी भएको छ। त्यहाँबाट पटक्कै उत्पादक भएको छैन, नन प्रोडक्टिभ भएछ। त त्यहाँबाट पनि अब त्यसलाई कसरी उत्पादक हुने बनाउने भन्ने हो। र यदि कोही कसैले त्यस्तो कन्सेप्ट बनाइराख्नु भएको छ भने पहिला फिजिबल छ कि छैन भनेर एकदम याद गर्नुहोला। योजना ल्याउनुभन्दा, कन्सेप्ट बनाउनुभन्दा अगाडि त्यो फिजिबल छ कि छैन र जसले नेतृत्व गरेको उहाँले त्यसको जवाफदेहिता हुनुपर्छ होइन। त्यस्ता थुप्रै छ सरकारी बजेटहरू चाहिँ काम नलाग्ने तरिकाले लगानी भएको छन्। अब हुने कुरोमा चाहिँ अब हिजो जे भयो त्यो कुरो फरक हो, तर अब गरिने चिजहरूमा चाहिँ त्यस्तो नहोस्। जसले कन्सेप्ट ल्याए पनि राज्यलाई, नगरलाई होइन त्यसले बेनिफिट दियोस् भन्न चाहन्छु। अदरवाइज हाम्रो कर दुरुपयोग हुन्छ। कर दुरुपयोग हुनु भनेको तपाईँको पसिना चाहिँ खेरो जानु हो, तपाईँले गरेको मेहनत खेरो जानु हो। सपोज यहाँ हजारौँ दाताहरूले यहाँ सहयोग गर्नुभएको छ, हजारौँ श्रमदाताहरूले सहयोग गर्नुभएको छ। यहाँ त्यो अनुसारको यहाँ पर्यटकहरू नआइदिनु भएको भए सायद यो प्रोडक्टिभ हुँदैन थियो होला होइन। तर अहिले हामी किन खुसी छौँ भने स्थानीय सरकारलाई हरेक महिना 6 लाख हामीले कर सङ्कलन गरिदिइरहेका छौँ। त्यो कुरो गर्दा हामी खुसी छौँ, किनकि हामी नगरलाई धनी बनाउन चाहन्छौँ। नगर धनी हुनुपर्छ, व्यक्ति होइन। नगर धनी भयो भने यस्ता थुप्रै पार्कहरू फेरि बनाउन सकिन्छ जनताको आवश्यकता अनुसार होइन। वृद्ध बच्चादेखि लिएर सबै खालका उमेर समूहहरूलाई चाहिने त्यस्ता पूर्वाधारहरू हामी तयार बनाउन सकिन्छ। विशेष गरी त पर्यटकहरूलाई कसरी यहाँ रोक्ने भन्ने नै हो होइन। कम्तीमा धरानमा आउने पर्यटकहरूलाई 2 दिनसम्म अडाउन सकेदेखि ठुलो सफलता मिल्नेछ। त्यसको लागि त हामीले त पूर्वाधार नै हो, बिना पूर्वाधार चाहिँ त्यो असम्भव छ। पूर्वाधार सहितको हामी पर्यटनको परिकल्पना गरौँ। बिना पूर्वाधारको पर्यटन चाहिँ परिकल्पना गरियो भने त्यो पक्कै पनि सार्थक हुने छैन। र यहाँ जति पनि देखिएका हरेक, मैले अघि नै भनिसकेँ, हरेक फुलहरूमा यहाँ दाताहरूको लगानी छ, दाताहरूको पसिना छ, त्यो पसिनाहरू फुलिरहेको। फगत यो एउटा फुल रोज फुलेको होइन, यहाँ देख्न सकिन्छ। यहाँ यो चाहिँ दाताहरूको सपना फुलेको यहाँ होइन, दाताहरूको यहाँ पसिनाको यो लगानी हो यो। र एकजना व्यक्ति जो यो श्रमशक्ति पार्कको परिकल्पना गर्नुभएको छ, मेयर अग्रज साम्पाङज्यू, उहाँको सपना यो साकार भएको हो। यो उहाँको सपना सँगसँगै हामी सबैको, हामी विकास प्रेमी, विकास गर्नुपर्छ भन्ने सबैको यो सपना साकार भएको यहाँ देखिन्छ। र धरानमा अहिले जति पनि भइरहेछन्, धरान चाहिँ चलायमान छ भनेर हामीले दाबी गर्छौँ। तल औद्योगिक क्षेत्रको बारेमा योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले देखाएको थिएँ। त्यहाँ भन्नु त झन्डै 4.5 करोड जति त त्यहाँको प्लास्टिकको पाइप मात्रै किनिएछ होइन। अझै अब फेरि अर्को कोकाटु बाँकी छ, हुँदैछ, त्यहाँ पनि अहिले खरिद भइरहेछ। त्यसै गरी अरू थुप्रै अरू हार्डवेयरबाट सिमेन्ट होइन, टुचन तार, नट बोल्ट थुप्रै गरेर थुप्रै अहिले हरेक दिन चाहिँ रेमिटेन्स आइरहेछ। जुनसुकैको नाममा होस्, पीडितको नाममा होस् अथवा कसैको घर जल्याएको छ त्यहाँनिर पुनर्निर्माणमा होस् अथवा श्रमदाताहरूलाई खाजा खुवाउनु भनेर होस् अथवा पाइप किन्नु भनेर होस् अथवा सुम्निमा पारवाङ निर्माणको लागि होस् अथवा रोज गार्डन, विभिन्न नाममा शीर्षकमा यति पैसा आइरहेछ। हुँदाहुँदै हामीलाई पनि आइरहेछ। आज पनि युकेबाट हाम्रो चण्डिका दिदीले 5000 मलाई पनि खाजा खानु है भाइ भनेर पठाइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ दिदी। तपाईँहरूको यस्तै सहयोगले झन् हामीलाई चाहिँ हौसला मिल्छ। साथसाथै मेरो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु, च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् है। हामीले गरेका कामहरू यसरी देखाउँछौँ, तपाईँहरूले पनि सायद यसलाई मन पराइदिनुहुन्छ होला। यदि मन पराइदिनु भयो भने लाइक पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस् है, र सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। र यसरी आजको मेरो यो विशेष एउटा अपडेट श्रमशक्ति पार्कको यो रोज गार्डन को मेरो अपडेटलाई बाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला। Bye bye.